कारखाना। बालुवामा रगत रोपेर मरुभूमिमा पसिना खुलाउनेको श्रमको मूल्य तोक्नेले कहिल्यै सोचेनन् जिन्दगी के हो भनेर। हर साँझ बिहान बोलको रागसँग आँखाको गाजल सापट्टि दिएर ओदानले डामेका औँलाहरूले ओडालेको ढिँडोको स्वाद चाख्नेले अङ्गेनाको रापमा रापिनेलाई मजदुर देखे कि देखेनन् होलान्। उछिट्टेका झिल्काले गुन्युको फेरो चाल्नु भएपछि हो विज्ञान पसेको गाउँका चुला चुलामा, तैपनि पिल्स्याउन छोडेको छैन चुराहरूलाई। कुहिरी मण्डल धुवाभित्र फोक्सो काले रङ्गाइसकेपछि सेताम्मै हातका सीता सलक्क मुस्कुराउँछन्। औँलाका शङ्ख चक्र डामिएर रोटीका गालामा चप्प मही खाइदिन्छ त मात्रै उसले फुलाउँछ भरिलो छाती। श्रम कल कारखानाले मात्रै खाँदैन, श्रम कल कारखानाले मात्रै खाँदैन। ढिकीको ढक ढक, जाँतको फन्को, गरियो नाम्लोको फेरो, नाडीमा बज्ने चुरा, मन्दिरमा बज्ने घण्टा, कहाँ पर्दैन र श्रम? के यिनलाई विश्राम चाहिन्न र? सबैले आफ्ना हक खोजे, सबैले आफ्ना हक खोजे, दिनेले के दियो? पाउने कति खुसीमा छन् खै? अङ्गिनोले मागिदियो हक हित भने के दिलाउनुहुन्छ? सूर्यले खोज्यो भने विश्राम कहाँ आश्रम बनाइदिनुहुन्छ? पानीले थकाइ मार्यो भने कहाँ थुन्नुहुन्छ? ठुलो घर बनाउनेको श्रम र सानो गुण बनाउनेको श्रममा के फरक हुन्छ? को रहन्छ होला जीवित, को रहन्छ होला जीवित? श्रमको कारखाना बन्द भयो भने को रहन्छ होला जीवित? श्रमको कारखाना बन्द भयो भने। धन्यवाद।